यहाँ के गर्दैछौ, के सोच्दैछौ एकरो यहाँ?
के सोच्नु दाइ, के गर्नु, केही काम छैन, यस्तै कागज बोतलहरू टिप्दै हिँडिरहेको छु दाइ। दाइ आजसम्म मलाई कसैले भाइ भनेर बोलाउनु भएको थिएन, सबै मलाई देखेर टाढा टाढा भाग्थे, खाते भनेर हेर्थे दाइ। तपाईँ आज कहाँबाट आउनुभयो दाइ?
म गाउँदेखि आएको भाइ, म नि कामको लागि सहर आएको। कामको लागि कहाँ कहाँ गइनँ, सबैलाई भने, कसैले मेरो कामको बारेमा कसैले पनि सुनाइ गरेन। त्यसै मेरो पनि छुट्टै कहानी छ भाइ, त्यही भएर नि अनि तिमीसँग यसो सोधेको। अनि दिनमा कति कमाउँछौ यसो?
के होइन दाइ, 200-300 आफूलाई पेट पाल्नलाई भइरहेछ दाइ। हामी जस्ता गरिब दुखीहरूलाई कसैले हेर्दैन दाइ यो संसारमा।
ए त्यही त नि, म नि अब यस्तै काम गर्नु पऱ्यो, मलाई पनि सिकाऊ। काम सानो ठुलो केही पनि हुँदैन, काम भने काम हो होइन, मान्छेको हेरी नजर मात्रै फरक हो। त्यसैले आफ्नो पेट पाल्नको लागि जे पनि गर्नुपर्छ। म पनि यस्तै काम गर्नु पऱ्यो क्या बरु।
हुन्छ दाइ, हामी आजदेखि सँगै काम गर्नुपर्छ यस्तै।
काम खोज्दा खोज्दा साह्रै भोक लाग्यो भाइ मलाई, के गर्ने होला?
मसँग थोरै चिउरा छ दाइ, दुई भाइ मिलेर खाइदिउँ न।
अब तिमीलाई किनेको फेरि के म खाइदिनु है?
खाइदिउँ दाइ, केही हुन्न, मिलेर खाइदिउँ।
ल हुन्छ नि त, हुन्छ, अलिक पर गएर दाजुभाइ बसेर खाम्ला नि त, हुँदैन?
हुन्छ दाइ।
ल जा।
ल दाइ, हामी दाजुभाइ जस्तै भएर काम गर्न त सुरु गरियो। तपाईँ जागिरको लागि मात्र यो अवस्थामा आउनुभएको छैन होला, घरमा आमा बुवा हुनुहुन्छ होला दाइ। तपाईँ यस्तो कसरी हुनुभएको, केही कथा छ होला हजुरको, मलाई सुनाउनु न।
कथा छ भाइ, कथा सुनाइ नसक्नु छ। म कलेज पढ्दै थिएँ, कलेज सकेर बस्दै गर्दा एउटासँग प्रेम भएको थियो। ऋतु,
अँ भन न बसन्त।
हाम्रो माया बसेको नि यति धेरै वर्ष भइसक्यो, मैले पढाइ पनि सकिसकेँ। घरमा बुवा मम्मीले मेरो बिहेको बारेमा सोध्दै हुनुहुन्थ्यो, अब हामी बिहे कहिले गर्ने?
यसले बिहेको कुरा गरेछ होइन, यससँग पैसा कसरी लुट्ने होला? घरमा आमा बिरामी हुनुहुन्छ भनेर यससँग पैसा जति लुट्नु पर्यो, मेरो करियर त बन्थ्यो कमसेकम।
यसले पक्कै पनि बिहेको बारेमा सोच्दै होला। ऋतु, के भयो,
होइन केही भए होइन,
के निर्णय गर्यौ त?
गरौँला नि। बिहे त गर्न हुन्थ्यो, तर के गर्ने बसन्त, मेरो घरमा आमा बिरामी हुनुहुन्छ। 3 लाख रुपियाँ त छ, 5 लाख रुपियाँ कहाँबाट जम्मा गर्ने हो? मलाई लास्टै टेन्सन भएको छ, के गर्ने होला बसन्त?
ठिकै छ नि त, अब म पनि अलिअलि हेल्प गरौँला।
तिमीले हेल्प गर्यौ भने त धन्य हुन्थ्यो, मम्मीलाई सन्चो भए पनि हाम्रो बिहे गरिदिनु हुन्थ्यो नि चाँडै।
ल ल, टेन्सन नगर, अब मसँग नि अलिअलि पैसा छ। अब तिम्रो मम्मी मेरो मम्मी एउटै हो, म सहयोग गरौँला, पिर नगर, टेन्सन नगर ल।
ए त्यसो भए त भइहाल्छ नि।
भोलि बिहानतिर आऊ होइन, भोलि बिहानतिर म तिमीलाई त्यो 5 लाख रुपियाँ दिन्छु, लगेर आमाको उपचार लगाऊ।
हुन्छ बसन्त, चाँडै ल्याइदेऊ है भोलि।
ल ल, आफ्नो आमाको केयर गर है।
ल हुन्छ, ल जाउँ।
ल जा।
हेलो, अँ भन त।
हेलो शिशिर, तिमी कहाँ छौ?
म माथि आउँदैछु डाँडामा।
म पनि त त्यही डाँडामा छु नि, चाँडै आऊ है त, म कुरेर बस्छु।
ए हुन्छ हुन्छ ल, ओके।
पहिला बसन्तसित गएर पैसा लिनु पर्यो, त्यसपछि शिशिरसँग बिहेको कुरै आजै गर्नु पर्यो। जान्छु। यतिखेरसम्म त आउनु पर्ने हो, कहाँ गएको होला? आज चाहिँ 5 लाखको धनी हुने भइयो।
अनि किन गन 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 गर्दैछौ, के भयो?
यतिखेर भयो, तिमी किन नआएको भनेर तिमीलाई कुरिबसेको नि त।
ए आउँदै थिएँ,
ए पैसा ल्यायौ त?
अनि पैसा लिएर आएको छु, 5 लाख जस्तो कुरा हातमा ल्याउने कुरा होइन होइन, मैले यो झोलामा लिएर आइदिएको छु। 5 लाख यसमा छ। तिम्रो आमा नै मेरो आमा जस्तै हो, तिम्रो आमालाई बचाउनु मेरो आमालाई बचाउनु जस्तै हो। यो पैसा लगेर आमाको उपचार गराऊ है।
तिमीलाई धेरै धेरै धन्यवाद, मेरो पीडा तिमीले बुझिदियौ। अब आमाको उपचार पनि हुन्छ र तिमीसँग चाँडै बिहे पनि हुन्छ मेरो।
ल ल, छिटो गएर आमाको उपचार गराऊ है। ल जाऊ।
हस् हुन्छ ल।
ओइ, कहाँ गएर आएकी तिमी?
हेर न शिशिर, मामा घर गइराखी। सन्चै छौ?
म त सन्चै छु, तिमीलाई कस्तो छ?
अँ ठिकै छ।
कोसेली सुसेली ल्याएको छैनौ झोलामा?
होइन होइन, मेरो कपडा मात्रै छ मेरो। अनि ल जाऊ न त।
बसेर कुरा गरौँ न त।
शिशिर, हामी कहिले बिहे गर्ने?
घरबाट प्रेसर आइरहेछ, छोराले केही गर्न सकेन, केही गरेन, खालि अर्काको भरमा बाँचिरहेछ भन्ने प्रेसर आइरहेछ। पहिला मलाई सेटल हुन देऊ, त्यसपछि बिहे गरौँला नि।
होइन तिमीलाई फेरि के को टेन्सन छ र?
एउटा लक्का जवान छोरो हल्लिएर हिँडेको कुन चाहिँ बाबुआमाले देख्न सक्छन्?
होइन तिमीलाई पैसाको कमी भयो मैले दिन्छु नि त।
पैसा ठुलो कुरो होइन हेर ऋतु, पैसा त मेरो बाबुआमाले पनि कमाइदिएका छन्, जति जति खर्च गरे पनि नसकिने धन छ। तर मलाई एउटा सही बाटोमा लागेको हेर्न चाहन्छन्।
कतै तिमीले मलाई धोका दिन त होइन यति सब कुरा गरेको?
धोका तिमीलाई कसरी दिउँला मैले? तिमीसँग त साँचो प्रेम गर्छु लाटी।
शिशिर, तिमीले एकचोटि तिम्रो घरमा बुवा आमासँग भन न बिहेको कुरा गर्न।
मैले भनिसकेँ नि तिमीलाई, मलाई पहिला सेटल हुन देऊ भनेर। तिम्रो र मेरो लाइफको सवाल छ, लाइफ मेरो मात्र होइन, म सेटल हुनु भनेको तिमी पनि सेटल हुनु हो। तिमीले मलाई विश्वास गर्दैनौ भने हाम्रो प्रेम सफल हुँदैन।
होइन विश्वास त गर्छु तिमीले कति धेरै माया गर्छौ भनेर मलाई, त्यही पनि।
मैले भने नि तिमीलाई, मलाई सेटल हुन देऊ। ल अब त्यही गरौँ, मलाई अहिले हतार छ, म जान्छु।
ल राति कल गर ल।
ल।
बसन्तको फोन। हेलो,
कहाँ छौ तिमी?
जहाँ भए पनि तिमीलाई के मतलब भयो?
होइन एक्कासी यस्तो कुरा किन गर्दैछौ, के भयो?
जे भन्दैछु ठिक भन्दैछु, बार बार फोन गरेर मलाई डिस्टर्ब गर्ने काम नगर है।
होइन म त तिमीलाई साँचो माया गर्थेँ, आज एक्कासी के भयो तिमीलाई?
माया तिमीलाई त मैले एउटा अभिनय मात्र गरेको, बुझ्यौ?
अभिनय?
तिमीसँग अलिअलि पैसा उठाउनु थियो र मेरो करियर बनाउनु थियो।
मायाको नाटक देखाएर मसँग त्यत्रो 5-5 लाख लगेर अहिले मलाई घर न घाटको बनायो होइन?
त्यो माया त एउटा नाटक मात्रै थियो, एउटा अभिनय सम्झेर भुल मलाई, कहिले पनि फोन नगर मलाई।
यो मायाले मलाई गर्नु गर्यो, दुःख पर्यो भने दुःखमा मैले 5-5 लाख रुपियाँ ऋण गरेर दिएँ, ऋण गरेर दिएँ, कहाँ गएर तिर्यो अब ऋण? लुट्नुसँग लुटेर घर न घाटको बनाएर मायाले यस्तो गर्छ भने थाहा पाएको भए म माया गर्ने थिएन। अब 5-5 लाख ऋण कहाँ गएर तिरौँ? अब सहर जान्छु, सहर गएर के काम पाएँ भने 5 लाख ऋण त तिर्नै पर्यो नि। धोकेबाज मायालाई।
दाइ, तपाईँको कथा त एकदम दुःख लाग्दो रहेछ। मान्छेहरू यो संसारमा स्वार्थी हुन्छन् दाइ। त्यस्ता धोकेबाजहरूले, स्वार्थीहरूले यो अवस्थामा पुर्याउने मान्छेले किन माया प्रेम गाँच्नु पर्थ्यो र दाइ? जाम दाइ, अहिलेलाई हामी साँझ रुम भाडा तिर्नलाई र खानालाई पुग्दैन, अहिलेलाई गइदिउँ दाइ। दाइ, आज तपाईँ यो बाटो जानुहोस्, म यो बाटो जान्छु। साँझ कति हुन्छ बराबर भाग लाउँला है दाइ।
ल ल गएर राम्रोसँग काम गर है, म पनि जान्छु ल।
हुन्छ दाइ, हुन्छ।
दिदी मलाई 5 रुपियाँ दिन्न, दिदी मलाई 5 रुपियाँ दिनु, कस्तो भोक लाग्यो।
मसँग पैसा छैन, उता जा के कस्तो खाँदो रहेछ नि।
आइया 5 पिनी दिदी मान्छे भएर पनि मान्छे नभएको कस्तो पापी दिदी यो।
अनि भाइ त्यो मान्छेसँग किन पैसा मागेको?
हेर्नु न दाइ, साह्रै भोक लागेर 5 रुपियाँ दिनु न दिदी भनेको कस्तो छुची दिदी हुनु, उल्टै धकेलेको आइयो नि झाडै दिएछ।
सहरमा यस्तै हो बाबु, कुकुर मरेको मान्यता हुन्छ, मान्छे मरेको मान्यता हुँदैन। समाज सबै स्वार्थी छ, खातेको जीवन जिउन धेरै गाह्रो छ भाइ। मसँग चिउरा छ, यो खाऊ है।
Thank you दाइ, कस्तो भोक लाग्यो, कस्तो सोझो दाइ।
आफूले नखाई नखाई पनि अरूको भोको पेट भर्नु हुँदो रहेछ। So I like you.
Thank you. म पनि कुनै दिन भोको थिएँ, मेरो भोक पनि कसैले भरेको थियो। यो त मेरो मानवता हो। मेरो मानवताले भोक भोकै भौतारिएको हेर्न चाहँदैन।
ओ हिरो, कहाँ जान लागेको फेरि?
मलाई नरोक्नुहोस् हजुर, अहिले काम गरेन भने बिहान बेलुकाको छाक तान्न धेरै गाह्रो हुन्छ।
के काम गर्छौ नि तिमीले?
के काम गर्छ तपाईँ लगाइदिएर थाहा पाइसक्नु भएको छ।
अनि कहाँ बस्छौ नि यता?
काम गर्दै जाँदाखेरि कहिले गाडी मुनि, कहिले बालुवा डिपो, सहरको पेटीहरू सबै मेरै हुन्।
प्रायः जसो चाहिँ कहाँ बस्छौ?
म बालुवा डिपोमा बस्छु। अहिले म गएँ हजुर।
ल ल। ओ हिरो, के गर्दैछौ? याद थियो मलाई बालुवाको डिपो। ओ हिरो, किन नबोले? बोल न, के भएको?
हजुर जस्तो आकाशको जुन जस्तो म धरतीको धुलो, तपाईँसँग बोल्न सुहाउँदैन हजुर।
कुरा गर्दा त खुब साहित्य भाषा बोल्छौ त, कति पढाएको छौ भन त?
पढाइ त डिग्री पास गरेर डिग्रीको सर्टिफिकेट छ हजुर। त्यस पछाडि कम्प्युटर जोइन गरेँ, कम्प्युटरमा पनि डिप्लो गरेको छु। डिप्लो गरेर सहर छिरेँ म। सहरमा कामको लागि कति ठाउँ धाएँ, कति घुमेँ, मलाई कसैले पनि काम दिएन हजुर।
अनि त्यत्रो डिग्री पढेको मान्छे कसरी खाते भयो त?
कसरी भन्ने हजुर, तपाईँलाई भनेर म अतीत बजाउन चाहन्न हजुर।
भन न भन हिरो, किन लजाएको? भन न भन, किन भन्न मिल्दैन र हामीलाई?
डिग्री सकिसकेपछि एउटासँग मेरो प्रेम भएको थियो, उसँग सम्बन्ध गाँसिएको थियो मेरो। उसले पनि धेरै माया गर्थ्यो मलाई, मैले पनि उसलाई धेरै माया गर्थेँ। तर मलाई गाउँदेखि सहरसम्म लिएर आएर मलाई लुट्नुसम्म लुटेर मलाई अहिले आएर यो गतिमा छोडिदियो हजुर।
पढ्न त टन्नै पढाएर रहेछौ, यस्तो मान्छेलाई धोका दिने कस्तो केटी रहेछ त्यो? यो लुगा लगाऊ न त है।
यस्तो राम्रो लुगा, यस्तो महँगो लुगा लाउन मलाई सुहाउँदैन हजुर।
लाउ न लाउ, एकचोटि लाएर हेर न, सुहाउँछ कि।
होइन हजुर, मलाई कर नलाउनु होला। यस्तो काम गरेर मलाई बाटोमा प्लास्टिक बोतल्न सुहाउँदैन हजुर।
त्यसको व्यवस्था म गर्छु नि, लगाउ ल। वा मेरो हिरो, खतरा देखिया छौ त। भोक लागेको छ हो तिमीलाई? किन केही बोल्दैनौ के? कति लजाएको भने बोल न केही त। भोक लागेको छ हो? तिम्रो मनको कुरा मैले बुझ्छु। जाऊँ एकछिन खाजा खान उता होटलतिर जाऊँ।
हेलो,
तँलाई मैले फोन नगर भनेको होइन, कति फोन गरेर सताइरहेको।
शिशिर, तिमी के भन्दैछौ यस्तो? शिशिर, तिमीलाई मैले साँचो माया गरेको थिएँ, के भन्दैछौ के तिमी यस्तो?
माया? तँसँग के को माया? त्यो त एउटा नाटक थियो, नाटक सम्झेर भुलिदे। अबदेखि फोन गर्ने होइन, राख।
शिशिर, हे भगवान, के भयो यस्तो? उसको लागि मैले वचन त त्यागेँ, किन यस्तो भयो? किन उसले मेरो माया बुझेन? के कमी थियो मेरो मायामा?
मेरो हिरो अब खाजा पनि टन्न खाइयो, अब पढ्न पनि मेरो हिरोले टन्नै पढाएर रहेछ हैन। अब पढाइमा डिग्री अनि कम्प्युटरमा डिप्लोमा लेभल। मेरो बुवाको ठुलो बिजनेस छ, भोलिदेखि अब त्यसमा तिमीले काम गर्नुपर्छ एकाउन्टेन्टमा। अबदेखि त मेरो हिरोले पनि महिनाको 40,000 खाने भयो।
हजुरलाई धेरै धन्यवाद, तपाईँ मेरो लागि भगवान भएर आउनुभयो, रोडबाट उठाएर मलाई घरसम्म लगेर अहिले कम्पनीमा एकाउन्टेन्टको जागिर दिन लाउनु भएको छ। म तपाईँलाई दुई हात जोडेर धन्यवाद दिन चाहन्छु हजुर।
त्यसो भन्न मिल्दैन, तिमी त मेरो हिरो हो, जा